कति रमाइलो हुन्छ नि एकदम।
आज
ल धेरै राम्रो। ल।
के गर्ने? तिमीले यति माया गरे आज, तिमीले माया गर्छु भने आज, तिमीले माया गर्छु भने आज मलाई गयो। तिमीले यति माया गर्छु भने मलाई आज गयो। तिमीले मलाई धेरै सानोदेखि माया गर्छु भने आज मलाई छोडेर गयो। तिमीले आज मलाई छोडेर गयो। तिमी जहाँ गए पनि सुखी रहौ, हाँसी खुसी रहौ।
ल ल,
हजुर दाइ,
एकदम राम्रो छ, एकदम एकदम भर्खरै
अन्डा पार्न लाग्यो पनि।
अन्डा पार्न लाग्यो होइन माउ। ल अब ल आज जाओस्, अरू के के जान्छ यहाँको।
हजुर हजुर। म चाहिँ अब पाडाको आवाज बनाउँछु है दाइ, भैँसीको पाडाको।
हो हो हो, एकदम यसको हालत होइन।
हजुर हजुर
ल
हजुर दाइ, यसो झुन्ने बेला यसो बेसी अल्झे बेला कराउँछु दाइ।
एकदम यसरी। हजुर दर्शकबिन, यति बेला तपाईँहरूले हाइलाइटमा देखिसक्नु भएको छ। हामीले क्यारिकेचर कतिपय हाइलाइटमा देखाइसकेका छौँ। तपाईँहरूलाई पनि यस्तै यस्तै विभिन्न मनोरञ्जनका कुराहरू, विषयवस्तुहरू हेर्न मन छ भने कृपया तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या त हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन या त हेर्नु नै भएको छैन भने कृपया भर्खरै मात्र तपाईँले आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट भए पनि कृपया सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोला। तपाईँको एउटा लाइक र एउटा सब्सक्राइबले गर्दा हाम्रो यो दृष्टिविहीन भाइ अधिकारीको केही भविष्यको लागि केही सहयोग सपोर्ट मिल्नेछ। यति बेला तपाईँले स्टार टिभी नेपाल हेर्दै हुनुहुन्छ, यसलाई सुरुदेखि अन्त्यसम्म निहालेर हेरिदिनु होला। यो भाइको घरको आर्थिक अवस्थादेखि लगेर तपाईँको उहाँको प्रतिभादेखि लगेर तपाईँको सबै कुरा समेटिएर एउटा यो भिडियो निर्माण गरिएको छ। कृपया यो भाइको लागि पनि तपाईँले यो भिडियोलाई सक्दोसम्म सेयर गरेर सहयोग गरिदिनु होला र सेयर सँगसँगै लाइक र सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। स्टार टिभी नेपालमा यहाँलाई हार्दिक नमस्कार। म विनोद घरती तपाईँहरूलाई हरेक दिन विभिन्न इन्टरटेनमेन्टका कुराहरू ल्याएर म उपस्थित हुने गर्दथेँ भने आज दैलेख घर भई हाल जाजरकोटमा आउनुभएका एउटा गङ्गे दुखी नक्कले अधिकारीलाई मैले सदरमुकाम जिल्ला जाजरकोटमा भेटाएको छु। उहाँसँग भएका विभिन्न प्रकारका क्यारिकेचरहरू, उहाँसँग भएका अभिनयहरू उहाँले देखाउनु नै हुनेछ। सर्वप्रथम यहाँलाई स्वागत छ स्टार टिभी नेपालमा।
धन्यवाद। स्टार टिभी नेपालका सम्पूर्ण जति पनि सुन्नुहुन्छ उहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
अनि तपाईँको नाम त मैले अगाडि वाचन गरिसकेको छु, या त यहाँहरूलाई चाहिँ दर्शकलाई चाहिँ यहाँको नाम सर्वप्रथम भनिदिनु होला न।
मेरो नाम चाहिँ गङ्गे दुखी नक्कल अधिकारी, मेरो घर चाहिँ दैलेखको अल्पराजुल।
हजुर, दैलेख। अनि हाल चाहिँ जाजरकोटमा आउनु भएको छ, यहाँ के को सिलसिलामा?
यसै घुमघाम है दाइ, यहाँतिर मेला मौसम लाग्छ, यसो आयोजकहरूले डाक्नुहुन्छ, त्यही भएर यतातिर आएको छु भन्नुपर्छ।
ए, अरू तपाईँलाई त सन्चै छ नि होइन?
हजुर, एकदम आरामै छु भन्नुपर्छ दाइ।
भनेपछि तपाईँलाई चाहिँ विशेष गरी तपाईँको कला विधा चाहिँ केमा रुचि र केमा आबद्ध हुनुहुन्छ अहिले?
मलाई पहिला सुरुमा सानोमा त एकदम कलाकार हुने इच्छा थियो, त्यसमा अलि सफल भइनँ, त्यसपछि यसमा लागेको छु भन्नुपर्छ।
भनेपछि तपाईँलाई बच्चैदेखि कलाकारमा लाग्ने इच्छा चाहिँ थियो होइन?
हजुर,
भनेपछि अहिले चाहिँ तपाईँ चाहिँ के गरिराख्नु भएको छ, हाल चाहिँ के गरिराख्नु भएको छ अहिले?
म चाहिँ पढाइ लेखाइ पनि गर्छु, यता नाटक पनि गर्छु, हल्का सिक्दैछु भन्नुपर्छ दाइ।
ए, नाटकीय कार्यक्रम पनि गर्नुहुन्छ।
हजुर
विशेष त तपाईँको क्यारिकेचर नै छ अगाडि होइन?
हजुर
अब कार्यक्रममा आउनु भएको छ तपाईँ, स्टार टिभी नेपालदेखि चाहिँ प्रत्यक्ष लाइफमा हुनुहुन्छ होइन?
हजुर
भनेपछि तपाईँले दर्शक महानुभावहरूको लागि अब पहिलो प्रस्तुति तपाईँ क्यारिकेचरबाट गर्नुहुन्छ यहाँले। ल, सर्वप्रथम यहाँले चाहिँ कुन क्यारिकेचरबाट दर्शकलाई मनोबल बढाउने टाइपको के दिन सक्नुहुन्छ?
हजुर। म सबभन्दा मनै छुने अब दुःख परे बेला धेरै मान्छेको मनमा छोइरहेको छ, एउटा कोइलीको आवाज बनाउँछु है दाइ।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ यहाँले।
हजुर दाइ,
निकै नै मिठो आवाजमा कोइलीको आवाज निकालिसक्नु भएको छ यहाँले। गङ्गे दुखी नक्कली अधिकारीजीले पक्कै पनि मिठो छ। यस्तै यस्तै अन्य अन्य प्रतिभा, अन्य अन्य क्यारिकेचरहरू यहाँलाई चाहिँ जोड्ने छौँ। अनि सम्भवतः यहाँले चाहिँ अहिलेसम्म कतिवटा क्यारिकेचरसम्म गरिसक्नु भएको छ?
म पहिला सुरुमा चाहिँ 5-6 वटा गरेँ, त्यसपछि अझ अलि सफल भइरहेको छु। राम्रोसँग भनेको त्यसै 15-20, 15-18 जति आउँछ राम्रोसँग, अरू पनि प्रयास गर्दैछु है दाइ।
भनेपछि यहाँको चाहिँ उद्देश्य चाहिँ के छ त अहिले चाहिँ यो क्यारिकेचर गर्ने चाहिँ तपाईँको यो मिडियामा थोरै थोरै जाने अनि या त तपाईँको क्यारिकेचरबाटै माथि तपाईँको लाइफ जर्नी माथि लग्ने तपाईँको के छ प्लान, फ्युचर प्लान?
मेरो एकदम ठिक छ, धेरै मान्छेले चिन्नु होला। एउटा म एउटा चाहिँ दृष्टिविहीन हुँ। दृष्टिविहीन हामी जति पनि नेपाली दृष्टिविहीन हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण एउटा दृष्टिविहीनले एउटा केही गर्छौँ भनेर एउटा उद्देश्य बोकेर आएको छु। एउटा दृष्टिविहीन भएर हामी केही गर्नुपर्छ र केही समाजमा अनि आफ्नो गाउँठाउँमा आफ्नो देशमा केही गर्नुपर्छ भनेर सानोदेखि यो नाटक गर्न सिक्यौँ। हामी दृष्टिविहीनलाई धेरै जति पनि कोहीले धेरैले हेला गरिसक्नु भएको छ, हेला गरे पनि हामी अगाडि बढ्नुपर्छ भन्ने विश्वासले लिएर म धेरै घरकादेखि सम्पूर्ण मलाई हेला गर्नुभयो। हेला गरेपछि एउटा केही न केही गर्छु भनेर सानोदेखि लागेको छु, आजसम्म सफल भइरहेको छु। यो प्रतिभा अगाडि बनाएर सम्पूर्णले चिन्नुहुन्छ, विश्वास लिएको छु, राम्रो सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास छु है दाइ।
पक्कै पनि नक्कली अधिकारीको सुझाव सल्लाह मिठो छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि यस्तै दृष्टिविहीन हुनुहुन्छ या त तपाईँ अपाङ्ग हुनुहुन्छ या त तपाईँको जुनसुकै कला पनि बाहिर प्रदर्शन भएको छैन, आफ्नो मनभित्रै गुम्साउनु भएको छ, यदि तपाईँसँग पनि यस्तै कला छ भने हाम्रो नक्कली अधिकारीसँग भेट्न सक्नुहुन्छ र उहाँको कलालाई टिकाटिप्पणी गर्न सक्नुहुन्छ यहाँले। अब सम्भवतः हामी चाहिँ क्यारिकेचरको विषय नै अगाडि लिन्छौँ हामी। अब क्रमशः यहाँले चाहिँ जतिवटा जान्नुहुन्छ, बिचमा चाहिँ हाम्रो छँदैछ, हाम्रो संवाद छँदैछ है।
हजुर
तपाईँको आउने क्यारिकेचर चाहिँ तपाईँ चाहिँ बिस्तारै सम्भवतः अगाडि लिन सक्नुहुन्छ।
हुन्छ, म चाहिँ कुकुरको बनाउँछु है दाइ।
कुकुरको ल,
हजुर दाइ।
निकै नै मिठो। मलाई त भर्खरै भर्खरै कुकुर नै नजिक आए जस्तो लाग्यो, अनुभूत लाग्यो।
हजुर
तपाईँको मिठो आवाजमा कुकुरको आवाज आएको छ। एउटा दृष्टिपिन भएर आफ्नो कलालाई यति धेरै लामो निरन्तरता दिन पाउनुभएको छ यहाँले, यहाँलाई चाहिँ खुसी छ। स्टार टिभी नेपालले यहाँलाई चाहिँ हार्दिक स्वागत गर्दछ।
अनि अब चाहिँ हामी चाहिँ कन्टिन्यू हामी चाहिँ क्यारिकेचरकै रूपमा छौँ हामी। ल अधिकारीजी, क्यारिकेचर यहाँले सुरु गर्न सक्नुहुन्छ।
म चाहिँ गोरु गर्छु है दाइ।
गोरुको एकदम
हजुर हजुर दाइ।
कन्टिन्यूहरू गर्दै जानु, तपाईँसँग भएको प्रतिभाहरूलाई प्रस्फुटन गर्दै जानुहोस्। दर्शकबिन आतुर भइराख्नु भएको छ तपाईँको यो प्रतिभा हेर्नलाई।
हुन्छ, म अर्को भेडा गर्छु है दाइ। हजुर दाइ।
निकै नै मिठो प्रतिभा छ यहाँसँग, आभारी छु म तपाईँको प्रतिभाप्रति। अब तपाईँको अब क्यारिकेचरको विषय त छँदैछ हामीसँग। बिहान आजको डेडिकेट चाहिँ तपाईँको क्यारिकेचरतर्फ थियो भने अब तपाईँको समसामयिक विषयतर्फ जाउँ।
हजुर
तपाईँको पारिवारिक अवस्था, तपाईँको अहिलेसम्मको आयाम, तपाईँको हाल के भन्छ, कहाँ बसोबास गरिराख्नु भएको छ र त अहिले कहाँ हुनुहुन्छ, के हुन्छ, यस्तै यस्तै विषयलाई लिएर चाहिँ हामी बोल्नेछौँ अहिले। वास्तवमा तपाईँको घर दैलेख भन्नुभयो, कुन ठाउँ?
हजुर। अल प्राजुल दाइ।
औल प्राजुल है।
हजुर।
औल प्राजुलमा जन्मिनुभयो तपाईँ। तपाईँको बाल्यकाल कुन ठाउँमा बित्यो?
सुर्खेतमा भन्नुपर्छ दाइ।
तपाईँको बाल्यकाल सुर्खेतमा। सुर्खेतमा के को सिलसिलामा हुनुभयो या तपाईँ पढाइ लेखाइमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ होइन?
म पढाइ लेखाइमा दाइ। हजुर
भनेपछि तपाईँको नाम भन्न त मलाई कन्फ्युजै भइसक्यो है, किनकि म सकेसम्म त बिर्सिन पनि सक्छु होइन।
हजुर हजुर हजुर
खासमा तपाईँको यो छ नि जो त गङ्गे दुखी नक्कली अधिकारी, यो नाम राख्नको तात्पर्य चाहिँ के हो?
हजुर। यो म चाहिँ किन राखेँ भनेपछि खासमा मेरो नाम चाहिँ गङ्गे अधिकारी हो।
हो
के म धेरै दुःख पाएँ, त्यसपछि घरका सम्पूर्ण हेला गर्नुभयो, त्यो भएर दुःखी राखेँ। त्यसपछि नक्कले राख्न लागि यो प्रतिभा अगाडि बढ्ला, केही कुराहरू मैले पाउँला, कोही सम्पूर्ण नेपाली दाजुभाइले केही सल्लाह सुझाव दिनु होला। नाम धेरै मैले एफएममा नि गएँ, 10-12वटा एफएममा गइसकेँ।
हो हो
एफएममा पनि धेरै दाइहरूले म एफएममा धेरै चर्चा भएको नि, म एफएममा धेरै फोन पनि गर्छु, नाटक पनि गर्छु।
हो,
किन त्यहाँ नाम किन राख्नुभयो सोध्नुहुन्छ। त्यसपछि म यस्तो यस्तो हुँ, त्यही भएर यस्तो हुँ, त्यसपछि यो अगाडि प्रतिभा बढ्ला बढ्ला भनेर नक्कले राख्यौँ भन्छु। त्यसपछि दुःखी किन राख्नुभयो भने म एकदम दुःखी भइरहन्छु, धेरै दुःख पाएको मान्छे सानोदेखि घरका बुवा मम्मीदेखि सम्पूर्णले हेला गर्नुभयो, त्यही भएर दुःख पाएको भनेर यो त्यही भएर राख्यौँ है दाइ।
एकदम खासमा चाहिँ निको मिठो टिका टिप्पणी दिनुभयो यहाँले आफ्नो नामकै बारेमा है।
हजुर।
भनेपछि तपाईँको चाहिँ निकै दुखी छु, निकै नक्कले टाइपको चाहिँ आवाज चाहिँ यहाँले प्रस्फुटन गरिसक्नु भएको छ भने यति बेला तपाईँको जो छ नि त्यो घरबाट आमा बुवाले चाहिँ मलाई चाहिँ दुःख दिनुभयो, मलाई हेला गर्नुभयो जस्ता टिका टिप्पणी आयो। र खासमा यो किन हेला गर्नुभयो, किन यस्तो गर्नुभयो? तपाईँ जस्तो एउटा दृष्टिविहीन मान्छे, घरको एउटा छोरा जस्तो कि तपाईँलाई चाहिँ राम्रो हिसाबले राख्नुपर्ने, राम्रो स्याहार सुसार गर्नुपर्नेमा तपाईँलाई किन दुखी बनाउनु भयो, यसमा के छ?
मलाई किन के मलाई लाग्छ है, अब के गर्नु त्यो त मलाई थाहा भएन। म किन भन्नु लाग्छ भने मलाई आफै सोच भएको है, त दृष्टिविहीन भएर एउटा आँखा नदेख्ने भए त केही गर्न सक्दैनस्, तँलाई केही गर्न सक्दैन, तँलाई पाले केही काम हुन्न भन्नुभयो। त्यसपछि म आफै रोइरहन्थेँ, धेरै दुःख पाएको, सानै रोइरहन्थेँ, सानैदेखि दुःख पाएँ। घरका सम्पूर्णले हेला गर्नुहुन्थ्यो, त फलानु होस्, त यस्तो केही गर्न सक्दैनस् भन्नुभयो। त्यसो भनिसकेपछि एकदम दुःख लाग्थ्यो। दुःख लागेपछि यस्तै म एफएमहरू सुन्ने गर्थेँ, आफ्नो मोबाइल नभए पनि अर्को मोबाइलमा फोन गर्थेँ। त्यही भएर एफएममा चर्चा पाएँ। एफएमका सम्पूर्ण दाइ दिदीहरूले मलाई सल्लाह सुझाव दिनुभयो। त्यसपछि अगाडि प्रतिभा अगाडि बढ्दै गयो। अहिले मेला मौसमदेखि सम्पूर्ण गइरहेको छु। घरका बुवा मम्मी जति हेला गरे पनि म अगाडि बढिरहेको छु भन्नुपर्छ।
एकदम धेरै राम्रो, एकदम धेरै राम्रो। अनि घरको बुवा आमाले हेला गरिराख्नु भएको छ यहाँलाई, तर त्यो चाहिँ मिडियामा यहाँले भनिसक्नु भएको छ र कतिपय एफएममा पनि यहाँले आवाज दिइसक्नु भएको छ, प्रतिभा दिइसक्नु भएको छ, यहाँले नाटकीय काम पनि गर्नुहुन्छ होइन?
हजुर हजुर।
कला क्षेत्रमा यहाँलाई निकै नै जागरुकता छ, यहाँको एकदम निकै नै कलात्मक भावना छ भने कति वर्षदेखिको अन्तरालमा यहाँले चाहिँ घर छाडिसक्नु भएको छ या छैन, कस्तो छ, के छ?
मैले घर चाहिँ कहिले चाहिँ जान्छु यसो बिदा भए बेला। त्यही पनि घरको जति हेला गरे पनि आफ्ना बुवा मम्मी हुन्, सानोदेखि जन्माएका बुवा मम्मी हुन्।
गुड, हो,
जति बुवा मम्मीले हेला गरे पनि आफूले बुवा मम्मीलाई सम्झाएर हुन्छ कि के गरेर हुन्छ, सम्झाएर हुन्छ कि के गरेर हुन्छ, बुवा मम्मीलाई जति पनि जन्माउनु भयो, हुर्काइदिनु भयो आजसम्म है, जति दुःख गरे पनि जति हेला गरे पनि बुवा मम्मीलाई सम्झना त आइरहन्छ, जति टाढा भए पनि कहिलेकाहीँ यसो बिदा भए बेला जान्छु भन्नुपर्छ दाइ।
एकदम एकदम धेरै मिठो कुरा गर्नुभयो यहाँले।
भनेपछि तपाईँको चाहिँ बाल्यकालदेखि नै हो या तपाईँको कुन जेनेरेसनदेखि तपाईँको यो छ नि क्यारिकेचर गर्ने चाहिँ स्वभाव तपाईँको पलाएको थियो?
म 2000 त्यसै 8-9 वर्षतिर मेरो स्वर पनि एकदम राम्रो थियो। त्यसमा म एक्लै एक ठाउँमा बसे बेला गाउँमा थिएँ, सम्पूर्ण अरू काममा गइजानुहुन्थ्यो, भाइ दाइ दिदीबहिनीहरू एक ठाउँमा आफ्नो काम गइजानुहुन्थ्यो। म एक्लै घरमा बसिरहन्थेँ, त्यसपछि गीत गाइरहन्थेँ।
एकदम
सम्पूर्ण सुन्ने मान्छेहरूले यसो एक ठाउँमा बसेर गाएर बेला त यस्तो बाउलाई के गीत गाउँछ भन्नुभयो, एकै दुःख लाग्यो मलाई। दुःख लागिसकेपछि म यस्तो अब एउटा दृष्टिविहीन छु, यसलाई दुःख किन बोलाउँछ भनिदिनु भयो, एकदम पिर लाग्यो। त्यसपछि यसमा त्यो गीत गाउन छोडेर यो नाटक गर्न सिकेँ। नाटक सिकेपछि एकदम सफल भइरहेको छु, सम्पूर्ण चिन्नु भएको छ भन्ने विश्वास लिएको छु है दाइ।
धेरै नै मिठो छ यहाँको आवाज, धेरै नै राम्रो छ यहाँको प्रतिभा। भनेपछि अब चाहिँ दर्शकबिन आत्तिराख्नु भएको छ, तपाईँलाई कति बोलाइरहेछ होला, यो सञ्चालक कार्यक्रम प्रस्तुता पनि कति बोलाइरहेछ भनेर चाहिँ दर्शकबिनले चाहिँ कमेन्ट दिइराख्नु भएको छ होला यति बेला। भने अब यसलाई चाहिँ नजोडेर प्रसङ्ग विशेषलाई छोडेर यहाँको चाहिँ अब फेरि कन्टिन्युटी यहाँको चाहिँ क्यारिकेचरतर्फ जोड्छु। झन्डै हामी चाहिँ 30-35 भन्दा पनि बढी चाहिँ हामीले क्यारिकेचर गर्छौँ जस्तो चाहिँ मिडियामा हल्ला भएको छ। भनेपछि यहाँको चाहिँ क्यारिकेचर कन्टिन्युटी जान्छ।
हुन्छ म हजुर
कतिपय क्यारिकेचर त यहाँले चाहिँ भनिसक्नु भएको छ मिठो आवाजमा, भने अब बाँकी क्यारिकेचरहरू जाओस्।
हुन्छ, म बाख्रातिर गर्छु है दाइ।
ओके,
अब झुन्ने बाख्रा है दाइ, यसो झुन्ने बेला यसो कराउँछ बेसरी, त्यो बाख्रा गर्छु है।
एकदम बाख्रो झुन्डिएपछि के हुन्छ त्यसको हालत होइन?
हजुर हजुर
ल
हजुर दाइ, यसो झुन्ने बेला यसो बेसी अल्झे बेला कराउँछ दाइ।
एकदम यसरी गराउने गर्छ, हामीले पनि देखेकै कुरा हो है।
हजुर हजुर
तपाईँको क्यारिकेचर कन्टिन्यू जाओस्।
हजुर। म चाहिँ रक्सी खातिर धेरै नेपाली दाजुभाइहरूले रक्सी खानुहुन्छ, यसो रक्सीतिर जान्छु है दाइ।
ओके,
हजुर दाइ।
एकदम रियल लाइफ जस्तो लाग्यो मलाई चाहिँ, किनकि आफूले नै देखेको जस्तो लाग्यो अहिले तपाईँको यो क्यारिकेचरबाट। तपाईँको क्यारिकेचर कन्टिन्यू तपाईँको जाओस् यहाँ।
हुन्छ दाइ, म बाछातिर जान्छु है दाइ।
बाछा, एकदम एकदम
हजुर, गाईको बाछा। हजुर दाइ।
एकदम एकदम। अरू
म चाहिँ अब बुढो बाजेतिर जान्छु है दाइ।
बुढो बाजे, हो हो एकदमै
हजुर
अरे बाबा के गर्ने पुरस्कार लागेको नभन सकिन्न, के गर्ने? सब नाचहरू काम गर्न गएको पानी दिनन् दिनन् बा, के गर्ने? अरे बाबा के गर्ने? पुरस्कार लागेको सब काम गर्न गयो, पानी पनि दिनन् भाइ। बाबा के गर्ने? पुरस्कार लागेको। अरे बाबा।
एकदम निकै नै थकाइ लाग्यो है।
हजुर दाइ। हजुर दाइ।
हा हा हा, एकदम धेरै राम्रो। अनि अरू अरू
अब म रुवा जस्तो गरेर माया पिरतीमा फसिए जस्तो रुवा जस्तो नाटक गर्छु, त्यति भर्खर भर्खर सिक्यो पनि त्यो पनि हुन्छ नि है दाइ, प्रयास है।
ओ हो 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 हो, सकेसम्म मायालुलाई भइदिएको भए बिचमा होइन, कति रमाइलो हुन्थ्यो नि।
हजुर हजुर।
एकदम ल धेरै राम्रो। ल
के गर्ने, तिमीलाई यति माया गरेँ आज, तिमीलाई माया गर्छु भने आज मलाई, तिमीलाई माया गर्छु भने आज मलाई रुवायो, तिमीले यति माया गर्छु भने मलाई आज रुवायो, तिमीले मलाई धेरै सानोदेखि माया गर्छु भन्यो, आज मलाई छोडेर गयो, तिमीले आज मलाई छोडेर गयो। तिमी जहाँ गए पनि सुखी रहौ, हाँसी खुसी रहौ। मलाई के गर्ने, आज मलाई दुःख दिऊ, मलाई दिए पनि अरू कोहीलाई नदिए है, यति भन्न चाहन्छु। हजुर दाइ।
निकै नै प्रेम आधारित प्रसङ्ग थियो यहाँ।
हजुर
प्रेममा परेका पीडितहरूले कसरी आफ्नो आवाजबाट आफूले नै रोएर कराएर आफ्नो प्रेमिकालाई फकाउने तरिका थियो यो।
हजुर हजुर।
अब बाँकी अरू सम्भवतः जाओस्।
म यस्तै गरेर अब नेपाली दाजुभाइ बाहिर गएको मान्छेलाई यसो दसैँ तिहारमा आउनु पाएन भनेर यसो राजा नाटक गर्छु यसमा है दाइ।
ओके ओके, सेवा सेवा।
के गर्ने आमा बुवा, के गर्ने, अर्को ठाउँमा गएर दुःख पाइँदो रहेछ। के गर्ने आमा, दसैँ तिहारमा आउनु पाइ नरहे आमा। के गर्ने आमा, आउन मन त लाग्छ आफ्नो गाउँठाउँमा, सानोदेखि हुर्केको ठाउँमा के गर्ने आमा, आउन पाएन, बाध्यता भयो, के गर्ने आमा, अर्को साल बाँचे पनि आउँछु आमा, के गर्ने, आउन मन त लाग्छ, पापी साउले पैसा पनि दिन्न आमा, के गर्ने, के गर्ने आमा, आउन पाएन। हजुर दाइ,
धेरै राम्रो छ, धेरै राम्रो छ। यदि तपाईँ कोही तपाईँका छोराहरू विदेश जानुभएको छ या त तपाईँको खाडी मुलुकमा जानुभएको छ छोराहरू, यति बेला तपाईँको छोराहरूले पनि यस्तै नै आवाज निकालेर तपाईँलाई चाहिँ पीडित बनाउनेछन्। यही विषय प्रसङ्गलाई जोडेर उहाँको आवाजबाट भएको यो क्यारिकेचरलाई आवाज दिएको छ। यहाँ गङ्गे दुखी नक्कली अधिकारीज्यूको यो सुमधुर आवाजबाट उहाँको नै आवाज कपी गरिएको छ भने यति बेला उहाँको क्यारिकेचर चाहिँ अझै पनि कति छन् कति छन्, कति सुन्न मन लागिरहेछ दर्शकहरूलाई र मलाई पनि कस्तो कस्तो भइरहेछ कि उहाँको क्यारिकेचर चाहिँ अझै पनि अरू पनि सुनेको भए है कति रमाइलो लाग्थ्यो होला जस्तै छ। अब अधिकारीजी यहाँको चाहिँ क्यारिकेचर अरू जाओस् ल।
म भर्खरै धेरै भयो होइन, दुई तिन महिना जति भयो। हाम्रो कलाकार हाम्रो पाहाडको आवाज बनाउँछु है दाइ।
एकदम
तपाईँ सम्पूर्णलाई नमस्कार हो। मेरिया मैनो तपाईँ म पारेकै पारे चिन्नु भएको होला नि त होइन? मेरिया मैनो तपाईँहरू सम्पूर्णलाई नमस्कार हो। म पारे ए होइ होइ यो कार्यक्रममा आएर एकदम खुसी लाग्छ नि त होइन? मेरिया मैनो।
हजुर दाइ,
निकै नै मिठो आवाजमा पाँडेजीको भन्नुभयो होइन। अब चाहिँ तपाईँको चाहिँ यो मिडियामा भाइरल छ, मिडियामा भाइरल छ यहाँको पाँडेको आवाज अनि तपाईँको चाहिँ बल्छी धुर्बे, तपाईँको धुर्मुसे, माग्ने बुढो जस्ता आवाजमा चाहिँ धेरैजनाले क्यारिकेचर गरिसक्नु भएको छ भने यो बसमा यो कार्यक्रममा हाम्रो अधिकारी नक्कलीजीले पनि आवाज दिनुहुन्छ।
हजुर हजुर,
यति बेला यो कलाकार क्षेत्रमा भएका जस्तै माग्ने भद्रगोलका के भन्छ, जस्तै भद्रगोलका चाहिँ बले, कक्रोच यस्ता यिनीहरूको आवाज आउँछ भने अहिले चाहिँ आवाज दिन सक्नुहुन्छ।
मलाई आउनु दाइ सुनेको छैन, भर्खरै मात्रै 2-3 महिना जब भयो, त्यसपछि पाहाडेको आवाज सुनेको थिएँ, त्यसपछि बनाएको, अर्को सुनेको छैन है दाइ।
अरू जस्तै अरू मन्त्रीहरू के के छन्
मन्त्रीको शेरबहादुर देउवाको आउँछ, अलिक भाषा गर्न आउन सक्दैन, दुःखको कुरा दाइ, डाको मात्रै हुन्छ है दाइ।
ल तपाईँको के छ, तपाईँसँग भएको प्रतिभा देखाइदिनुहोस् ल।
हुन्छ, म माउको आवाज बनाउँछु है दाइ।
ल ल
हजुर दाइ,
एकदम राम्रो छ, एकदम एकदम भर्खरै
अन्डा पार्न लाग्यो माउले।
अन्डा पार्न लाग्यो होइन माउ। ल अब ल आज जाओस्, अरू के के जान्छ यहाँको।
हजुर हजुर, म चाहिँ अब पाडाको आवाज बनाउँछु है दाइ, भैँसीको पाडाको।
हो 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 एकदम
हजुर दाइ।
एकदम मिठो छ, धेरै राम्रो छ। दर्शकबिन यहाँहरूलाई चाहिँ मैले धेरै देखाइसकेको छु यहाँको प्रतिभालाई र उहाँको पारिवारिक अवस्थादेखि लगेर तपाईँको उहाँको अहिलेसम्म भएको गतिविधि, उहाँसँग लुकेको प्रतिभालाई मैले चाहिँ भनिसकेर देखाइसकेको छु। उहाँ आफैमा दृष्टिविहीन हुनुहुन्छ, विडम्बना उहाँको एउटा आँखामा प्रब्लम छ, समस्या छ। उहाँ चाहिँ घर छोडेर बाहिर निस्किनु भएको छ, धेरै टाढा छिमेकी जिल्ला दैलेखबाट जाजरकोटसम्म आइपुग्नु भएको छ उहाँ पनि। त्यति बेला मसँग हुनुहुन्छ उहाँ गङ्गे दुखी नक्कली अधिकारी, उहाँसँगको भलाकुसारी छ। उहाँसँग भएका बाँकी प्रतिभाहरूलाई चाहिँ म जोड्ने क्रममै छु अहिले। यदि छुटेका छन् या त तपाईँले भन्न मिल्ने, तपाईँलाई चाहिँ अहिलेसम्म अझै नै मैले चाहिँ यो स्टार टिभी नेपालबाट मसँग भएका प्रतिभाहरूलाई अझै चाहिँ दर्शक महानुभाव बीच भन्न सक्ने, तपाईँसँग भएका प्रतिभा, तपाईँसँग भएका टिका टिप्पणी गुनासाहरू के छन् भने चाहिँ यहाँले चाहिँ भन्न सक्नुहुन्छ।
जति पनि स्टार टिभी नेपालले मलाई एकदम ल्याएको छ, एकदम खुसी छु। तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास लिएको छु। म अरू पनि छन्, दुई तिनवटा छन्, तिनीहरू गर्छु, त्यसपछि लास्टमा नम्बर नै छोड्ने छु है दाइ।
धन्यवाद यहाँको।
म गाईको आवाज बनाउँछु दाइ, भर्खरै प्रयास गरेँ पनि भएको त छैन, त्यही पनि हल्का है दाइ।
ल यहाँको आवाजबाट चाहिँ जाओस्, ल जाओस्।
अम्मा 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 अम्मा। हजुर दाइ, भएको त छैन, हल्का है दाइ।
ठिक छ, एकदम प्रयास जारी छ यहाँको। यहाँको लाइफ चाहिँ फ्युचर लाइफ चाहिँ धेरै राम्रो हुनेछ भन्न चाहन्छु म स्टार टिभी नेपालदेखि।
हजुर
यहाँको चाहिँ कन्टिन्युटी जाओस्
म अब राँगा गर्छु है दाइ।
एकदम।
हजुर दाइ,
निकै नै मिठो आवाज छ यहाँको। आवाजप्रति नै सल्युट गर्न चाहन्छु म, किनकि तपाईँको आवाज चाहिँ दर्शक महानुभाव बिच पुर्याउन नै मेरो चाहिँ गर्वको कुरा हो। किनकि तपाईँलाई चाहिँ खोजेर मैले तपाईँलाई चाहिँ एक होटलमा भेटेर तपाईँको चाहिँ आवाजमा आवाज मिसाउने प्रयास गरेको छु तपाईँलाई चाहिँ। अब अझै पनि तपाईँको आवाज जाओस्
म स्यालो गर्छु दाइ, हल्का है, त्यति भएको छैन, यिनी नभएका भर्खरै प्रयास गरेका गर्छु है दाइ।
एकदम एकदम
हजुर दाइ,
निकै नै मिठो छ। अझै पनि छन् भने यहाँले चाहिँ भन्न सक्नुहुन्छ।
म बोका गर्छु, गाह्रो पिरो नमान्नु सुने मान्छेलाई है, बोकाको आवाज बनाउँछु दाइ।
बोका गराएको ल, एकदमै बोका गराएको ल,
हजुर हजुर दाइ।
निकै नै मिठो छ। सेम म त अहिले चाहिँ बोका आइसक्यो भनेर म यता क्यामेरा घुमाइसकेको थिएँ, ठिकै छ केही छैन। बोका हामीसँग छैन अहिले, तर आवाज मात्रै हो। यति बेला आवाज सुन्नुभएको छ यहाँले। ल अझै पनि अरू कन्टिन्युटी जाओस् छन् भने।
अरू छैन दाइ, मैले भर्खर यतिसम्म प्रयास गरेको छु, अब अरू पनि बनाउँदैछु, सल्लाह सुझाव दिँदै गर्नु होला। के भन्न चाहन्छु भने स्टार टिभी नेपाललाई जति पनि मलाई चिन्नुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो प्रतिभालाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो नम्बर छ 9842479342, 9842479342। अनि एनसेल चलाउनुहुन्छ नि 9814510112मा सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। फेरि पनि भन्न चाहेँ 9814510112मा सल्लाह सुझाव दिनु होला। हजुर जस्तो भन्नुहुन्छ उस्तै गर्नलाई तयार छु म। अरू धेरै प्रतिभा अगाडि बढाउने छु। भर्खरै मैले 20 जति बनाएको छु। तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने अरू पनि गर्नेछु। 20 त्यसै म धेरै नै 200-300 जति बनाउने भन्ने एकदम इच्छा गरेको छु। तपाईँले सल्लाह सुझाव दिनुहुन्छ भने स्टार टिभी नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ दाइलाई हजुरले मलाई डाकिदिनु भयो, धेरै धेरै धन्यवाद। जति पनि चिन्नुहुन्छ चिन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै यो स्टार टिभी नेपाललाई धेरै धेरै धन्यवाद भन्दै यो स्टार टिभी नेपालबाट म बिदा हुन्छु। हस्त नमस्कार दाइ।
निकै नै धन्यवाद छ। समय बावजुद तपाईँले चाहिँ मलाई समय दिनुभएको छ, म आभारी छु। यति बेला हामीसँग समयको बावजुद हामी चाहिँ बाहिर हुनुपर्ने हुन्छ। यति बेला स्टार टिभी नेपालबाट चाहिँ हाम्रो गङ्गे दुखी नक्कली अधिकारीलाई चाहिँ बिदाई चाहिँ गर्न चाहन्छु यति बेला। ल अब आउँदो बसाइमा चाहिँ यहाँसँग बस्ने भलाकुसारीका साथ स्टार टिभी नेपालदेखि यहाँबाट बिदा हुन्छौँ है त।
धन्यवाद दाइ।